चाहिँ मेरो सम्बन्ध छैन श्रीमतीसँग, अहिले हामी डाइभोर्स भयो।
नेपालको एकजना एकदमै फेमस टिकटकर अनि गायक सुरेश लामा अहिले मिडियामा हालैमा आइकन चाहिँ उसको र उसको वाइफको रिलेसनसिपको बारेमा बताएका छन् अनि भनेका छन् कि हाम्रो चाहिँ डिभोर्स भइसकेको छ भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले यसरी पनि भन्नुभएको छ, धेरैचोटि मान्छेहरूले, मिडियाहरूले उनलाई क्वेसन गर्ने गर्थ्यो र त्यति बेलाको समयमा चाहिँ उसको साथमा चाहिँ एन्सर थिएन, तर जब चाहिँ मेरो साथमा एन्सर हुनेछ तब चाहिँ म मिडियामा आएर बताउँछु भनेर मैले भनेको थिएँ र म बताउन चाहन्छु भनेर उहाँले यो कुरालाई पनि भन्नुभएको छ।
चाहिँ मेरो सम्बन्ध छैन श्रीमतीसँग। उहाँ पनि खुसी हुनुहुन्छ आफ्नो लाइफमा, उहाँले नि प्रगति गर्दै जाउन् होइन, म पनि खुसी छु।
किप इन टचमा हुनुहुन्छ कि?
किप इन टचमा छैन।
पति पत्नीको सम्बन्धमा आएर पनि झगडा गरेर नै बसिरहनु भन्दा चाहिँ बरु डिभोर्स नै गरेको राम्रो अनि एकअर्कामा छुट्टिएर पनि खुसी बस्न सक्यो भने त्यो नै राम्रो भनेर उहाँले पनि भन्नुभएको छ।
सम्बन्धमा झगडा गरेर बस्नुपर्छ भन्ने छैन, एक बारको जिन्दगी हो, खुसीसँग जिउनुपर्छ। एकले अर्कोलाई अन्डरस्ट्यान्डिङ गर्ने भयो भने त्यो सम्बन्ध चल्ने हो नि त। अन्डरस्ट्यान्डिङ नगर्ने, अब दिनरात झगडै गरेर बस्ने हो भने त्यो सम्बन्ध चल्दैन, त्यो डिभोर्स भएको चाहिँ राम्रो हो।
अनि धेरै नेपाली दर्शकहरूले सोचिरहेका थिए कि सुरेश लामा र आलिया, डाक्टर आलियाको चाहिँ इङ्गेजमेन्ट भइसकेको भने किनभने उनीहरूले एकअर्कालाई लगाएको रिङ अनि गार्ल्यान्डद्वारा चाहिँ इङ्गेजमेन्ट भइसकेको भनेर धेरैले सोचिरहेका थिए, तर वास्तवमा चाहिँ यो कुरा चाहिँ गलत हो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
त एउटा मिटअप प्रोग्राम थियो, फुलमाला सुनमाला यताउति लगाउने, त्यतिखेर चाहिँ मान्छेले सबैले चाहिँ इङ्गेजमेन्ट भयो हो भन्ने सोच्नु हुँदो रहेछ, तर त्यो होइन।
ओके।
6-7 महिनाको अवधिमै सुरेश लामाले चाहिँ 3 करोड कमाएको अनि 3 घन्टामा चाहिँ 10 लाख कमाएको उहाँले खुलासा पनि गर्नुभएको छ यो भिडियोमा।
3 जति भयो, 3 करोड जति भयो होला।
3 करोड।
त्यो त
सायद 5-6 महिनाको त्यो समयमा 3 करोड क्रस।
10 जति त हो होइन, अब त्यो एक दिनमा भन्नु मिल्दैन, त्यो 3 घन्टामा हो।
3 घन्टामा? ओ my God.
त्यस्तो भएको थियो एकचोटि एक ताका।